ढिलो हुन्छ ज्यादा फेरि पनि।
दुना टपरी, दुना कि टपरी गाँस्नु पऱ्यो। यहाँ चुल्हामा पित्रमा देखाउने, त्यो पछि लगाइदिनु। 10वटा जस्तो आइटम पकाइसक्यो होला मैले, खिरमा अल्झिरहेको छु। लु रेडी भएँ भाइको।
राम्रो हेर्दै के चाहिँ गयो होला जस्तो जस्तो नभएको छ है फेरि।
हौ।
चाँदीको पैसाले खान्छ है लु। हेर्दैछ।
बस्नु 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 भयो। ए भाइ।
बिस्तारै आउनु। सबै मुख बिगार्दैछ। लु हेरिहाल्नु साफसफाइ उसको। आमामा।
Hello hello, good morning, good morning.
ल ल ओके, हेलो नमस्ते सबैलाई, फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ स्पेसल डे हो। त्यो के हो भने हाम्रो छोराको आज हामी चोरी भात खुवाइ गरिदिन्छौँ। चोरी भन्नाले हाम्रोमा जुठो परेको हुनाले गर्दा तपाईँहरूलाई भन्दै आएको हो। भोलि पर्सि 10 तारिकको दिन त हाम्रो गाउँको 6 महिना पुग्छ बित्नु भएको, त्यो भएर हामी जुठोमा छौँ। अनि मेरो छोरा यहाँ हेर्नुहोस् ल, आजदेखि त उसले माम माम खान्छ है, माम माम खान्छ है। यता दिदी स्मृति, यता भाइ हो। ल सो अब चाहिँ त्यसको लागि त्यस्तो तामझाम हुँदैन, साटक सुटुक खालके हो, मुख जुटाउने खालि हो। ल अनि अब त्यसको लागि हामी अलिअलि तर्खर गर्छौँ, त्यो कुराहरू देखाउँछु। आजदेखिको चाहिँ हामीले कम्प्लिट 6 महिना चाहिँ भाइलाई हामीले आमाको दुध चाहिँ खुवायौँ होइन, ब्रेस्ट फिडिङै गरायौँ। त्यो पछि चाहिँ आजदेखि चाहिँ उसको विनिङ प्रोसेस स्टार्ट हुन्छ। ग्रेजुअली हामी कम्ती कम्ती खानेकुराहरू दिने हो। अनि हाम्रो दस्तुर अनुसार कतिवटा हामीले त्यो सामग्रीहरू बटुलेर हामी भित्र हाम्रो पूजा कोठामा, हाम्रो भित्र पितृ कोठामा गएर हामी हाम्रो घर परिवारभित्र खालि बसेर हामी अलिकति मुख जुटाउने आज सानो कार्यक्रम छ। आमा पापाहरू एकदम भित्र तम तयार गर्दै हुनुहुन्छ। अनि अलिकति घर परिवारभित्र हामी आमा पापाहरू हुन्छौँ, घर परिवारभित्र हामी 4-5 जना बसेर यो कुरा गरिदिने आजको। सो हेरिराख्नुहोस्, बनिराख्नुहोस् यो भिडियोमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। रमाइलो हुन्छ। अहिलेसम्म तपाईँहरूले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ, त्यसको लागि म एकदमै आभारी छु मनबाटै। धेरै धेरै धन्यवाद। तपाईँहरूले कमेन्ट लेखिदिइराख्नु भएको हुन्छ होइन, खुसी लाग्छ तपाईँहरूको कमेन्ट पढ्दाखेरि। अहिले समय भन्दा चाहिँ तपाईँको आज 8 तारिक डिसेम्बर, अनि अलिकति ढिलो हुन्छ होला मेरो यो भिडियो आउँदाखेरि, माफी चाहन्छु त्यसको लागि। अनि समय चाहिँ अहिले ठिकै 8 बज्न लागेको छ। अनि भित्र आङी हाम्रो पमी आङी पनि आइदिनु भएको छ, उहाँले पनि अलिकति काम कुरामा हेल्प गरिदिँदै हुनुहुन्छ। अनि हामी अलिकति पकाउने कुराहरू हुन्छ भित्र, खानेकुराहरू अलिअलि चटाइदिनु खालि भए पनि, दस्तुरको लागि खालि भए पनि हामीले एक दुईवटा खानेकुराहरू पकाउनु पर्ने हुन्छ। अनि त्यसको लागि पापा एकछिन दोकानतिर जाँदै हुनुहुन्छ पापा। अनि रबुले वरिपरि साफसफाइ गर्दैछ, म पनि हेल्प गर्दैछु अब साफसफाइ गर्नुको लागि। अनि हाम्रो छोरा सार्थक आजदेखिको उसको नेक्स्ट माइल स्टोन स्टार्ट भयो है। अब 6 महिना पुग्छ, पर्सि 12 तारिकको दिन 6 महिना पुग्छ नि। 6 महिना पुग्नुभन्दा अलिकति अगाडि चाहिँ हामीले 2-4 दिन अगाडि चाहिँ उसको चोरी भात खुवाइ पनि गरिदिने भनेर भनेको। नत्र भने हाम्रोतिर चाहिँ यो कुनै पनि कार्यक्रमहरू हुन्छ, नानी जन्मिँदाखेरि नौरनहरू देखिहाल्नुभयो, भव्यतापूर्वक भएको थियो हाम्रो भाइको नौरन पनि होइन। यो भात खुवाइहरू छेवारहरू चाहिँ एकदम भव्य हुन्छ क्या हाम्रोतिर। अनि वरिपरि गाउँलेहरू बोलाउने गर्छौँ, तर योपालि चाहिँ त्यस्तो भएन। अनि भाइको पछि छेवारहरू चाहिँ एकदम भव्यतापूर्वक गरिदिने भनेर हामीले विचार गरेर योपालि अब जसोतसो सटाक सुटुक भए पनि उसको भात खुवाइ गराइदिन्छौँ। अनि त्यो कुराहरू देखाउँछु, हेर्दै गर्नु होला, भनिराख्नुहोस् हाम्रो भिडियोमा। बेसी बोलेको जस्तो लाग्यो म आज, कन्टिन्यू इन्ट्रोदेखिको कन्टिन्यू म कति मिनट बोलेछु, 3 मिनट 4 मिनट अराउन्ड 4 मिनट जस्तो चाहिँ म कन्टिन्यू बात गरेछु। तपाईँहरूको मायाले गर्दा अलिकति मेरो भ्लगिङमा पनि स्मुथनेस आएको छ। कन्टिन्यू गरेर 4-5 मिनट बोल्नु सकिराखेको छु। यो पनि मेरो समहाउ यो पनि मेरो तरक्की नै मान्छु म, एचिभमेन्टै हो मेरो लागि। किनभने म खासैमा भन्नु भने एकदम अल्पभाषी हो, म एकदम इन्ट्रोभर्ट खालको मान्छे थिएँ, छु पनि। त्यस्तै समय आउँदा खालि बात गर्ने, नत्र भने त्यसै बित्थामा बोल्दिनँ धेरै जसो। सो अहिले चाहिँ म बोल्न सकिरहेको छु, त्यो कुरा इम्प्रुभ भएको छ। क्यामेरा अगाडि नै यसरी बोलेर पनि धेरै कुरा इम्प्रुभ भएको छ। त्यसको लागि तपाईँहरूले हेरिदिनुहुन्छ, तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, त्यो पनि मेरो लागि प्रोत्साहन हो। सो हेरिराख्नुहोस्, अब बनिराख्नुहोस् हाम्रो भिडियोमा। कतिवटा कुरा हामी कसरी म्यानेज गर्छौँ त्योहरू देखाउँछु। ओके, किप वाचिङ गाइस। ल्याउ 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 ल्याउ, म गर्छु।
भर्खर बरालेको ल दादा, क्यामेरा नपर्ने।
ल ल ल, म गर्छु। ल, साफसफाइ चल्दैछ हाम्रो। आमा मर्निङ भनिदिनुहोस् ल।
ए गुड मर्निङ सबैजनालाई।
ल, हाम्रो आमा बाबा सब हामी घर परिवार मिलेर अब अलिकति
गई बाजे च्याप्छु बराजु, हाम्रो नानीलाई आशीर्वाद दिनु सार्थकलाई।
ल उसले अलिकति लिपलाप गरिहाल्छ यहाँ। त्योपछि हाम्रो सबै कुराहरू दस्तुरहरू सबै हाम्रो पित्र कोठामै हुन्छ, तपाईँहरूले देखिराख्नै भएको छ पाती हालेर।
यही जस्तो लाग्यो कि यो चाहिँ हिजै लिपेको कि, तर पनि आज चाहिँ हल्का, आज हल्का फेरि
आज फेरि एकपल्ट पूजा गर्नुभन्दा अगाडि, दस्तुर पुज्नुभन्दा अगाडि, दस्तुर गर्नुभन्दा अगाडि अलिकति लिपापोताइ हुन्छ, साफसफाइ हुन्छ। त्यसपछि हामी सबै एरेन्ज गरेर भाइलाई पनि यहाँ ल्याउँछौँ। अनि भाइलाई भन्दै त नयाँ लुगा लगाइदिएर है।
हाम्रो भाइले नयाँ लुगा लगाएर यहाँनिर उसको आज भात खुवाइ हुन्छ।
ल तपाईँहरूले देख्नु भएको अस्ति हामीले कुर्ता ल्याइदिएको छौँ, त्यो लगाइदिने भाइले
मेरो छोराको कुर्ता ल्याइदिएको छौँ।
कस्तो देख्दो रहेछ है भाइलाई है।
दामी देख्छ नि हौ हाम्रो नानीलाई। नानी त देउता हो, क्युट देख्छ। यति मात्रै लेख्नुपर्छ, हिलो हुन्छ ज्यादा लेख्यो भने
अब देउता थियो, आजदेखिको मान्छे हुन्छ है भाइ,
आजको मान्छे हुन्छ भात खुवाइ। सधैँ भगवान् थियो हाम्रो नानी।
खानापिना खाएपछि है।
हुन्छ।
कक्कु के गर्नुभएको भन त भाइ? भाइ नानाले बोकेर नाना हत्तु भयो अरे, अहिले म भएकोमा आएको छ भाइ। सार्थकले आज त गल्यो,
नाना गले गले होला नि, कस्तो ढेँडो छ नानु।
उता गएर झन् बाजे बोजूकोमा गएर झन् ढेँडै भएर आइपुगेको छ है। उताको कोप्पा कक्कुले नानी साट्यो भन्छ होला है, यहाँ ठुलो भएको छ छिप्पिएको छ भन्दै थियो अस्ति।
कपाल पार्ने पनि भएको छ।
अनि अस्ति उसलाई हामीले लिएर आउँदाखेरि उसको कान छेडेको अहिले त जाति भएछ आमा, त्यो घुम्ने पनि भएछ त्यो रिङ।
ए घुम्ने रहेछ, सिट लाउनुपर्छ साथी गर्ने कि।
अनि त्यो जुन चाहिँ उनीहरूको नानीहरूको त्यो कान छोड्ने प्रोसेस चाहिँ यस्तो अब के भन्नु, यस्तो हामी त सबै नर्भस थियो, यस्तो दुख्ने खालको लाग्दो रहेछ कि अब कानको जुन चाहिँ रिङ हुन्छ सुनको, हौ त्यो रिङले नै छेडेर चाहिँ सिधै त्यही रिङ त्यहाँनिर लगाइदिँदो रहेछ कि एकछिन त परान पऱ्यो त बिचरा। अनि त्यो चाहिँ एकदमै टेरिफाइङ खालको डर लाग्दिएको नि है भाइ। कस्तो दुख्यो भने त कानको लोती तानिदिँदो रहेछ, त्यहाँबाट त्यही रिङले नै ठ्यासै छेडिदिँदो रहेछ हो, त्यस्तो हुँदो रहेछ मेथड। अनि उसको अस्ति त कान छेडिहाल्यो, अब आज उसले माममामहरू खान्छ। फर्स्टको प्रोसेसमा चाहिँ चटाइ खाइदिनुपर्ने हुन्छ, ग्रेजुअली त्यो सेमी लिक्विड खाना दिँदै जानुपर्छ। फर्स्टमा त उनीहरूले चपाउनु सक्दैन, त्यो भएर भएको छैन, हुनु आँटेको छ है। सेवा र बोजू भन्दै यहाँ बोजूले फोन गर्नुपर्छ।
भिडियो कल गर न भाइ, देखाइदिन्छु।
बोजूले हुन्छ भन्।
भाइ हेर बोजू कता हेर्दैछ हौ भाइले।
उसको बाजे बोजूले पनि आशीर्वाद दिनुहुँदैछ है भाइलाई। उसको साफसफाइ गर्ने काम कन्टिन्यू छ, कन्टिन्यू छ, कन्टिन्यू। म चाहिँ उयो काट्नु गएको के भन्दा चाहिँ केराको पत्ता, ए यो केराको पत्ताको चाहिँ बोजूलाई सानसानो दुना दुना गाँस्नु लगाएर चाहिँ त्यही चलाउने भनेको। यसमा अलिअलि त्यो खानेकुरा जे राख्छौँ हामी दस्तुर गर्दा त्यसको लागि। ल लु यतिले त भइहाल्छ दुई चारवटा दुना गाँस्नुको लागि। ए मुलाको अचारको लागि त्यहाँ हाम्रो गोर्खे चुलो तपाईँहरूले देखिराख्नु भएको हो, मोमो पाक्ने चुलो हो हाम्रो त्यो। अनि यहाँ हाम्रो कक्कुले यो ओइलाइदिनु हुँदैछ पात, अब दुना गाँसिदिनुहुन्छ कक्कुले, ओइलाउनु चाहिँ पऱ्यो है।
सुल्के सुल्किएको। अँ ओइलाउनु पऱ्यो नि हौ, नओइलाएर त दिए पनि
दुना टपरी, दुना कि टपरी गाँस्नु पऱ्यो कक्कु?
दुना।
दुना है, दुना चाहिँ अलिकति सानो सानो, टपरी अलिक ठुलो है। तयार गर्दैछौँ हामीले। हाम्रो काकामा आइपुग्नु भयो। मर्निङ काका।
Morning morning.
खुवाउनुको लागि दस्तुरको लागि पकाउँदैछौँ खानापिनाहरू अलिअलि कम्ती कम्ती। यहाँ म खिर पकाउँछु, यहाँ दाल पाक्दैछ, भातहरू पनि पर्छ हैन, सबै पर्छ है अलिअलि।
यहाँ चाहिँ खिरका लागि गुड रेडी हुँदैछ। यहाँनिर चाहिँ मैले हजुर माथि छ भाइसँग आमा। यहाँ चाहिँ बदाम साह्रै ज्यादा पनि नहाल्नु ल, साह्रै गुलियो मिठो हुँदैन।
ए अब रङ मजाले छोड्नु, अझै घोलिरहनुपर्छ नि।
के छिटो पाकेछ हौ नि त, हेर्नुहोस्।
रविले त चिकन पकाउँदैछ, लु अलमोस्ट हुन आँट्यो, खिर पाक्दैछ, मैले घोल्दैछु। अनि रबुले पकाइसक्यो, झन्डै उसले पकाएको 10वटा जस्तो आइटम पकाइसक्यो होला। मैले खिरमा अल्झिरहेको छु अनि उसले च्याम पकाउँदैछ।
अरे 10वटा पो नि। ए
फाइनली यो तिनटै चुलाको काम चाहिँ कति बेला हुन्छ होला भनेको त यस्तो पर्दाखेरि रहेछ नि त।
न एउटा मात्रै हुन्छ हामी।
यहाँ एउटा दुईवटा तिनवटा नभए त यो खालि युज हुन्छ प्रायः जस्तो। तिन चारवटा दुना रेडी भइसकेको छ। अनि यसलाई सफ गरेर कक्कुले मजाले धुइधाइ पारिदिनु पनि भएको छ हो, ओइलाएर यो उनिसकेर धुइधाइ पनि पार्नुभयो। लु लु कोपासँग घुम्दै रहेछ, उठेर पनि एक निन्द्रा सुतेर पनि है।
यो नक्कले उठ्यो पनि हौ।
अस्ति कान्छीहरूले हेर्नु न।
है नक्कले, ए नक्कले, नक्कले उठ्यो, नक्कले तल।
त्यो रातो रातो रहेछ बिहान शीत लगाएर घुम्दैछ।
लु अब चाहिँ भाइको हातमुख धोएर साफसफाइ भएर नयाँ लुगा लाउने लु रेडी हुँदैछ अब भाइ हो। काकाहरू सबजना आइपुग्नु भयो। अब घर परिवारभित्र बसेर एकछिन उसलाई दस्तुरसँग सटक सुटुक भातखुवाइ गरिदिइहाल्ने ल।
लु हाल त्यो चाहिँ खै अब भात खुवाउनु र अब तल।
अब चाहिँ मामा पनि खान्छ है अब भाइले।
लु भयो भात भात यहाँ
भयो ल हात पनि धुन्छ भाइले, मान्छ त है।
स्थिति नानु तिमी मेडी लाउँछौ।
रेडी भयो है। लु हात खुट्टा धुँदैछ है,
एकछिन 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 भयो।
हात खुट्टा धुँदैछ है, अब रेडी हुन्छ है। ल यो चाहिँ पहिला भाइको लुगा चाहिँ यहाँ चुल्हामा भित्रमा देखाउने, त्यो पछि लगाइदिनु पर्ने रहेछ। अनि अहिले यहाँ ल्याइराखेको छु। अब पापाले अलिकति उयो गरेर दस्तुर गरेर यहाँ चुल्हामा देखाइदिनुहुन्छ अनि हामी लगाइदिँदैछ लुगा। ल हेर्दा चाहिँ कस्तो देख्छ मेरो छोरालाई।
माथि चढाउनु
यो लुगाको सानो धागो हेर्नु पर्ने थियो।
उहिले कैँची छैन, तानिदिँदा सर्कै
पहिला चुल्हामा उयो गर है बखानमा।
ल कि चाहिँ दुनामा कि नभए काँसकोमै हाल्दा पनि हुन्छ भन्दैछ।
काँसकोमै मन पऱ्यो मलाई त।
अब चाहिँ अलमोस्ट रेडी भइसक्यो सबै। अनि भित्र अब हामी भित्रमा गएर उसलाई दस्तुर गरेर खाना खिलाउने भित्र काकाहरू आइसक्नु भएको छ। लु रेडी भयो भाइको, ल खानेकुरा रेडी भइसक्यो। तिम्रो खाना गयो भाइ हो, अब त खाना खानुपर्छ। ल लु कुलमा पहिला भित्रमा देखाउने दस्तुर चल्दैछ।
आज नाति तपाईँहरूको नाति पनाति है लाई आज मुख जुठो गरेर उनलाई आज हामी मनुष्यको एकदम आज बनाउँदैछौँ उसलाई
आज सुख दिन पारेर मुख जुठो खाना दिँदैछ है तिमीहरूलाई माग्दैछ तिमीहरूलाई तिमीहरूलाई आजको दिनमा है तिमीलाई सेवा सेवा नै गर्दै तिमीहरूलाई आज तिमीहरूको नाति पनातिको लु है तिमीहरूलाई आजको यो चौको पार पारेर तिमीहरूलाई आज तिमीहरूलाई
है आशीर्वाद दिनु है।
गाडी नि बाहिर लिएर
बिन्ती भाउ गर्दैछ, खाना घसिँदैछ होइन, पकाएको कुराहरू तिमीहरूको
सबै कुरो पकाएको
बस्नुपर्छ होला हामी, बाहिर धुवा हुन्छ होला है।
नातिको नाममा पकाएको कुराहरू तिमीहरूलाई नै फर्स्टमा तिमीहरूलाई दिँदैछ।
एकछिन बस।
छोरा नातिलाई अन्धेरमुख लाटो मूर्खहरू केही जान्दैन लु है, अन्धेरमुख लाटो जति
कुनै पनि काम गर्दा तपाईँहरूको अब आदेश नलिकन यो काम गर्नु सक्दैन र तपाईँहरूले बिन्ती भाव गर्दैछ, यो बिन्ती भाव सुनिदिनुपर्छ।
तिमीहरू जान्दैन है, छोरा नात नातिले लु है तिमीहरूलाई कोदो मासु दिएर बनाएर क्या तिमीहरूलाई खानेकुरा दिँदैछ है टिका लगाएर है।
तपाईँहरूले आशीर्वाद दिनु है। दुःख दिइरहेहरू नहोस्, कोही किसिमको दोष दोषाङ नलागोस्, लाटा मूर्खहरू नबसोस्, तपाईँहरूले मानिलिनुपर्छ है।
आइज
पापा आमाहरू, बाजे बोजूहरू, ल
है तिम्रो नाति पनाति है तिमीहरूको लु है यो तिमीहरूलाई कुनै कष्ट नदिनु तिमीहरूले हिँड्दा हिँड्दा नकारात्मक है,
ल यता हेर, सहाय शक्ति दिनु है, रोग कष्टहरूदेखि बचाइदिनु,
नराम्रो नजर लाग्ला, रोग कष्ट लाग्ला, आँखी लाग्छ, बोक्सी गाउँमाथि छोरा पिसाचको नजर लाग्ला, कसैको लाग्ला लु है, खबरदार गरिदिनुपर्छ, रक्षा गरिदिनुपर्छ।
बिमार आमारहरूदेखि बचाइदिनु है,
आयुष नायुष दियो, ज्ञान शरण ज्ञान दियो, बुद्धि दियो, रोग कष्टहरू नगरिदियो, घरको इटी जग्गा गरिदियो, अन्नधनको सहर छोरा नात नाति लु है तिमीहरूको नाति पनातिलाई कुनै आँखी चाहिँ नलागोस्, रोग कष्ट नलागोस्, लु तिमीहरूले सेवा उयोबाट टिका पनि लगाइदिनु
सहाय शक्ति दिनु है। होइन, यो बाहिर चढाइहाल्नुहोस् न, त्यहाँ बाहिर लगेर यो बाहिरको चढाइदिइहाल त।
ल के हो भाइ?
त सार्थक अरे ल, रोग कष्ट छ हरा
रोग
ल
हरा।
सार्थकलाई है अझ मामा
घाउ खटेराहरू नलागोस्, चोटपटक कपाकमाहरू है बाजे बोजूहरूले सबैले सार्थक लाग्यो एकदम है है है। यस हात मिला,
कपाल हाँसो रहेछ। ल ल देखा
हात मिला, गुड गुड है।
क्या दामी दियो, एकै दियो। यस हात मिलाङ अरे कि टक्क दियो।
हेर्दैछ
ए
ऊ फेरि नुहाउँदै।
भग्दिनँ।
खानापिना खाएर भात भोज भतेरतिर जानु सक्ने भएको छ। अब तपाईँको नाति पनाति कुनै पनि भोज भतेर
ल अब टिका लाउँछ, त्योपछि लुगा देखाउँछ। ल
पप्पालाई त तैँले त सधैँ देखिरहेको सब गरिस् त।
त्यही त है, मजाले है।
आइज भाइ टिका लाउनुहोस्। आगो
बाटो
कालो भएन है चुला।
बलेको क्या हेर्छ नि पक्र त।
हुन्छ त्यतिको त्यति नै गर्छु।
हुन्छ
आजको दिनदेखि है जस्तो नलागोस् है, फेरि रक्षा गरिदिनुहोस्, आशीर्वाद
है
निधारमा
दिनुपर्छ, सधैँ नै आशीर्वाद।
विष्णुले है।
ल एकै खेप लगाइदेऊ न।
लाग्यो लाग्यो।
ल
ए ए हावा हावा हावा, अर्को हात अर्को हात ब्यागमा छ।
हौ गते हौ गत
राम्रो हेर्दैछ त्यसले, के चाहिँ गरेको भनेको त।
हौ गत ऊ छिटिन्छ
हौ मलाई आशीर्वाद दिनुहोस् बाजे बोजू भन
लु लैजाऊ पऱ्यो त्यसलाई।
भयो।
ल अब लुगा लगाइदिँदा हुन्छ, देखाइसक्यो अब।
यता ज्यू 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 कपाललाई ज्यू, यता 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 ज्यू, यता यता कपाललाई ज्यू, यता
ल
लु हौ भाग्यमानी हुनु, ठुलो ठुलो हुनु।
कपाललाई ज्यू, ल पापालाई पनि ज्यू, पापालाई पनि ज्यू, यता नानालाई पनि ज्यू, नानीलाई पनि ज्यू।
ल ल भित्र हामीले भित्रमा देखाएर दस्तुर गऱ्यौँ। अनि अब चाहिँ हाम्रो छोराले लुगा लाउँछ है अब है भाइ। ल स्मृति नाना बस्छ।
भाइको कप छ है।
ल
कस्तो बाला लाउँथ्यो।
अब छोराले बाला लाउँछ, अरू अरू गहनाहरू पनि लाउँछ। यहाँ रेडी भएको छ उसलाई खुवाउनुको लागि खानेकुराहरू हो। ए पानी पनि खान्छ है आजदेखि। ल
पानी
सिक्काले, चाँदीको पैसाले खान्छ है, ल कोइनले। अनि हाम्रो यो दियो कलशहरू चाहिँ बारेको छौँ र हामीले त्यहाँ राख्दैन। ल
राख्नु हुँदैन अरे दियो कलश।
ल अब छोराले लु अब नुहाउँछ है।
है भाइ
ल ल कस्तो देख्छ तपाईँहरूलाई देखाउँछु एकछिन लाएर। ल ल है हाम्रो भाइको यहाँ गहनाहरू पनि छ हो। अस्ति बाजे बोजूले रिङ त लगाइदिइसक्नु भएको छ कानमा, यो रिङ है भाइ। ल अब रेडी हुँदैछ मेरो छोरै, उसलाई ड्रेस लगाइदिन्छौँ। अनि उसको के यस्तो गर न देऊ न। ल
लुगा लाएर
ल उसलाई रेडी गर्दैछौँ।
लुगा अलिक सानो भयो क्या हो।
यो बाला पनि लगाइदिने, बाला ल बाला लगाइदिने।
रमाएको हेर नि त्यहाँ।
यहाँनिर चेन पनि ल्याइदिएको छौँ
है औँला दुख्छ औँला त।
खै त्यो उयो ल्याउनु।
चाँदीको लकेट भएको।
छिर्छ यो त एकैचोटि बनाएको हो कि।
बदमास त छ हौ, खाइ त हाल्नु उसलाई।
ल छिर्छ छिर्छ छिर्छ, खाइहाल्नु खाइहाल्नु, माथि खाइहाल्नु।
साह्रो पर्दो रहेछ नि लगाइदिनु।
भयो भयो, सानो पनि भयो।
आमामा कस्तो लुगा लगायो भाइले त आज त।
एकछिन पर्ख, हात नचलाउ न एकछिन।
बटन मारिदिनु क्या।
ल स्थिति नाना पनि राम्रै भइसक्यो रेडी भएर।
नाना र भाइको त एउटै परेछ हेर्नु मम्मी, बुट्टा त
ए अँ रहेछ, त्यही रहेछ।
एउटै परेको छ।
ल अलिकति मायाले सानो बनाइदिँदैछ ल।
नमानेको। लु बाला पनि लगाएँ भाइले आज दिन त बाला पनि लगाएँ।
अलिक सानो। हात पक्रेर के लाउनु दिँदैन नि त, हात पक्रेर गरे।
कानमा त अस्ति लगाइसक्यो है। उताको बाजे बोजूले लगाइदिएको कानमा।
ए चाचा चाचा ए चाचा ए चाचा चाचा
यो चाहिँ पापा आमाकोबाट लु हाम्रोबाट।
ल ल ल ल ल खै यसको पनि थियो नि
चाचा।
यो पनि लगाइदिनु त अनि।
ल्याइदिनु। अब तिमी त ठुलो भयौ, कुर्ता लाउने भयो, नलगाउ रालदानी ल।
के ल अब गहनाहरू पनि लगाइसक्यो भाइले। दामी देख्यो त हौ। ल आइसला लु चेन पनि लगाएँ भाइले।
लु
उसलाई स्याहार्ने चाहिँ क्षमता छैन।
लु त अब भात खुवाइ हुन्छ है, अब
नदेख्दैछ ऊ यसरी हेर।
भात खुवाइ हुन्छ है।
बिर्सिहाल्दो रहेछु म त।
ल लु है
लु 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 लु
लु
जगटेर नानालाई चस्मा तानिदिएर
लु बाजे र बोजू हात धोइरह्यो होला।
दामी देख्यो त अन्त, दामी देख्यो त
ल।
पहिला बाजे बाबा आमा बाबा लु बोजू लु बोजू लु बोजू नानालाई लास्टबाट
भाइलाई, दामी देख्यो त। ल दामी लाग्यो।
यता हेर, यता हेर।
हाँस्दैछ।
खुट्टा पक्रेको हेर्नु न।
टिका लगाइदियो। लु त
एउटा टुल ल्याउनु।
ल ल ल
अन्डामा फुटाइदिनु नि अन्डा।
अन्डा चम्चीले फुटाइदेऊ न।
आइसाला क्या दामी देख्यो त भाइलाई त।
दिदी
ए अब यो खानुपर्छ मामा म।
त्यसो भए आउँछ
ल अब हाम्रो छोराले
यहाँ त कोही थियो नि।
यहीँ छ है, अघि आउने कोही आउनु छ नि।
ल माममाम
ल
ल ल ल, यता आएर यता आएर यता आएर यता आएर।
खायो, माममाम खायो, लु माममाम कोप्पाले माममाम खुवायो।
लु खाऊ खाऊ खाऊ
छिटो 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 हाम्मा गर आमा,
मामा खाऊ।
छिटो छिटो छिटो।
खाऊ न।
आज त खाएको खाएको पो गर्नुपर्छ त।
ए होइन
यो सबै एकैचोटि गर्दा हुन्थ्यो है।
ल आमा, ल
खुवाएपछि
ल ए
थपनी माऱ्यो।
ताल पऱ्यो ताल पऱ्यो ताल पऱ्यो
स्याबास।
ल
ताल पऱ्यो। अब चाहिँ मिठो हुन्छ नि खालको भात सेवा खाइदिनुपर्छ कि दामी खान्छ।
म बुझ्दिनँ यसले।
ल आज चाहिँ भाइको भात खाइ भयो।
होइन, सबै यस्तो यस्तो चोपेर गर्दा हुन्छ नि।
ल छिटछिम खानुपर्छ।
अँ एकैचोटि गरेर दलिदिनु न, टक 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 तताउन खालि।
चोप्नु मात्रै नि त पापा, चोप्नु मात्रै।
अब
के हो? लु लु
अलिअलि है।
के अरे
आइचला लु मासु पनि खायो है भाइले, मासु हेर्नु मुख बिगार्दैछ, के भयो?
अब चाहिँ खिचडी हो,
खिर हो यो,
खिर
खिचडी बेलुकादेखि राम्रो चामल ल्याउनु कि
खिर चाहिँ लास्टमा
ल भाइको कोपाले खुवाइदिँदै हुनुहुन्छ सबै।
छ
टच खालि गरिदिनु न।
यति बनाइदिनु, त्यहाँदेखि
ल फ्याँकिदियो त्यो खाना भने निकाल।
सब्जी क्या
ल अब यसले गुलियो खान्छ अलिकति त।
ल अब खिर खाएँ, खिर खिर
सबै मिसाएर है।
गुलियो खान्छ यसले।
खाएँ, खिर खाएँ।
बस्नु न,
ल
यो चाहिँ अलिक गुलियो खान्छ है।
हेर्दैछ,
बस्नु बस्नु बस्नु, भइहाल्छ भइहाल्छ, होस् होस् बस्नु ल।
अन्डा पनि दामी खान्छ।
खिर खाएर हेर्दैछ। सक्यो अँ हुन्छ त।
चपाउँदै हेरेको हेर नि बच्चालाई।
कक्कुले पनि टिका लगाइदिनु।
सबै खाएँ है, मासु, सब्जी, दाल भात, खिर, पापड, अन्डा। आमा अब बोजूको टर्न है, कक्कुको टर्न है, कक्कुको टर्न है।
ल ल ल ल टिकी टिकी अब पर्ख न एकछिन।
अब
ल एकैचोटि यसो गरिदिन्छ हौ है।
अँ यस्तो गरिदिनु त्यो,
हुन्छ, तपाईँको बिचले गर्नु न।
हुन्छ हुन्छ हुन्छ
त्यसो गरेर हो टक्क।
त्यो छिटो हुन्छ।
ए हेर्दैछ।
हो त्यो त भोकाएको छ क्या, हेर्दैछ है।
हेर्दैछ, त्यसलाई मिठो पनि भयो होला नि त।
ल त्यो
आ गर आ गर आ आ आ गर।
भयो।
अँ
मुखमा छ
यो भातको सिटा
लु है भात
नि त कि
निकालिदियो त।
खाएँ आज दिन चाहिँ भाइले है।
त्यसले गर्दा त।
ल अहिले निकाल्छ, निल्दैन, निकाल्छ।
ल मिल्दैन
आमा हेर्नु न, यो बल गरेको रे।
पानी
हाँस्दैछ
आमा हाँस्दैछ।
खै अलिकति पानी पनि खुवाइदिनु।
बाबाले हेर्न आयो। अँ पानी पनि खुवाइदिनु त। ल
यसलाई खाऊ हुन्छ है।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
लु पानी भयो भयो
नानीहरूलाई पानी त याद गर्दैन,
लु अब बाउले खुवाइदियो।
ए खिर
खिर अब
गुलियो
भोक चाहिँ याद गर्छ कि पानी याद गर्दैन।
कौ त मलाई हेरेको छ अघिको है, हेर्नु त।
मिठो यो मिठो
अब चाहिँ यसलाई पानी यहाँ नुनीलाई खाइदियो।
ले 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 भाइको
यो कोपा त
ल।
लु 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 लु
ले।
झाडु छेउमा राखिदिनु त भाइको।
लु है छोरालाई
हुन्छ नपैसा चकचकाउन।
लु ल आउ न।
बिरालो हेर्नु न छेउमा।
ए हुन्छ यहाँ आउनु।
ले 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 टिक्की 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 लु।
त्यसले त त्यही खोज्दैछ त्यसले क्या,
त्यही
अझै फेरि खुवाइदिनु भन्दैछ उसलाई।
त्यसलाई भोक पनि लाग्यो कि त्यसलाई नयाँ टेस्ट आयो नि त, त्यसलाई हाँस्दै नि त त्यसले हो।
अँ लु लु सबै मिक्स गरेर खुवाइदिन्छु ल।
आँखा झिम्काउँदा हाँस ल।
ल यो
आँखा झिम्काएर पनि हाँस्छ यस्तो गर्छ कि अन्त जिब्रो
ए
अन्डा
निकालेर।
मलाई देख्यो, मलाई देख्यो, मलाई देख्यो।
न अरे ओ ओ
ल भाइ यहाँ आउ न।
ओ नानु नानु
छिटो छिटो यता यता ए
यता यता ल ल ए भाइ
ल ल ल
मलाई हेर्दैछ नि त। पक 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 पक।
ल पानी पनि ल, पानी पनि ल दिए।
अन्डा दियो, अन्डा ले भयो।
लु।
अब खिर लु,
खिर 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 त्यो पापा खिर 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 खिर।
खिर हेर न, खिर खिर खिर
गुलियो भएर मिठो खान्छ त्यसले, खान्छ। खा खा आमा गर, आमा त देख्यो नि त अन्त।
खिर खिर न खिर खिर खिर।
भयो भयो भयो।
अब चुप लाग्छ होला ऊ देख्यो।
यो ठुलो खोराको मान्छे अन्त त्यो अलिअलि गर्दा यसलाई चित्तै बुझेको छैन।
एकछिन एकछिन।
लु मेरो छोरालाई,
आइज अब है।
तिमीलाई लु, लु यो
आऊ भन फेरि पक्रियो क्या पक्रियो।
लु यो नानालाई।
भएन रहेछ, त्यसलाई दियो हातले।
आज मङ्गलको पनि काम थिएन, दिनभरि यता।
लु लु
भयो लु आमाको टर्न, लु आमाको टर्न है, आमाले लगाइदिए ठिक।
मेरो छोरालाई टिक्का।
ल
ल स्थिति
ए स्मृतिलाई त बिर्सेको मैले।
नानी नानी खै पाउ।
सबै टक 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 छुवाएर हो खुवाइदिएको जस्तो न। अँ त्यो अड्किँदो रहेछ त्यसले कि। अब त्यसरी छोएको लु।
ल ल
अँ भयो भयो।
दसवटा मात्रै, 10वटा हो नि त। लु भयो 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 भयो। एकछिन खिर त खुवाइदिउँ न, खान्छ।
ल यो खायो भने सकिन्छ ल।
खुवाइदिन खुवाइदिन पानी ल भयो
भयो भयो भयो भयो भयो भयो भयो भयो भयो
पछ्याउँदैछ पछ्याउँदैछ
ल त
आज के गर्यो भन्ने होला नि है, तितो पिरो खुवाइदिँदैछ भन्ने।
यहाँ त यहाँ त एकछिन ल, पानी खुवाइदिन्छु नि। अड्क्यो नि त कि, अड्क्यो कि, पानी खुवाइदिन्छु अलिकति ल।
पछ्यायो
ए उ त्यो ऊ भएको छ मुखमा
अब के छ फेरि अर्की
होइन त्यो निकाल्छ भन्दै निकाल्दैछ
त्यसले निकाल्दैछ, त्यसले निकाल्दैछ।
दाँत पनि पलाउँदैछ के यसको?
दाँत आएको जस्तो छ, चिलाउँदैछ होला कि, छैन।
अँ
मुखै यस्तो गरौँ।
बाजेले फेरि बिँडी फुकिहाल्यो।
लु पानी पनि खाएँ आज दिन चाहिँ भाइले।
भाइलाई आशीर्वाद
आशीर्वाद पनि दिएँ ल, दक्षिणा पनि दिएँ, पैसा हाल्नु हुँदैन।
ल मम्मी डल्लो पनि
ल है कोपा है, ल कोपा है, कोपा है, कोपा है।
ल ल हे ल हे ल हे ल हे अब है
ल क्रिकेटको कोप्पाले अब तँलाई माममाम खुवाउँदैछ नि।
खुवाइदिए पापा पानी। बिरालोलाई त छोप्नु नि,
छिटो गर्नु, यसले रुन थाल्यो, यो रुन थाल्यो।
यसरी दिएन
ल आइज, ल अलिकति मात्रै खुवाइदिनु, चाख्दी मात्रै दिनुहोस्।
चम्ची ल्याउनु नि।
ल ल चाक मात्रै, चाक मात्रै आएर
चटाइ खाने। आमामा ल
हेर्नु मलाई हेरेको।
ल ल ल।
तर्फबाट धेरै धेरै ज्ञानी हुनु, पढ्नेमा एकदम कसैले तँलाई काट्नु नसकोस्, फर्स्टमा एकदम एक्सिलेन्ट आउने हुनु, बुझिस्?
त्यो सेन्टर बसपट्टि ओह्रालो नजा न, त्यो ठाडोमै छ त हौ। अन्त दोकान ट्राफिक पुलिसदेखि त्यो यतापट्टि त्यो दोकानको ठाडो हेर्दै जानु, त्यहीँ छ दोकान, अनि त्यहीँ मुखैमा छ त हौ। अन्त
ल
दिँदैछ
एसएमसी ग्यार लेखिँदैछ त्यहाँ।
ल हाम्रो नातिनी छ, लु नातिनीलाई पनि लु एकदम आशीर्वाद, राम्रो पढ्नु।
अन्त
ल आजदेखि एकदम खानापिना खाएर ल।
टिकट किन्छ अरे कि एसएमसी ग्यार सस्तो छ भनेर।
ए क्यामेरा खोलेर
वान परेको छैन हुन्छ।
निकाल्छौ? खै आङ्की भाइको
आमालाई हेर्दैछ।
खै हात मिलाइदिए, हात मिलाइदिए, हात मिलाइदिए, हात मिलाइदिए।
कसले कसले अड्क्यो त्यसलाई, अलिक खस्रो भयो नि त्यो,
खै निकाल्छौ? है
त
खस्रो
त उयो
के
भयो नि त सेमी।
भयो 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 भयो।
गर्छस् नि त? हात मिलाइदिएन पहिल्यै, हात मिलाइदिए। ल ल ल ल ल ल
ल ल खाइसक्यो भाइले।
हामीले मुखमा रहेछ कि कपाल निल्नु न त है।
त्यसलाई
ल तँलाई यो मिठी खानु ल ल ल।
निकालिहाल्छ।
ल मेरो नातिलाई ल।
ल है छोवा खालि गर्नु यस्तो गरेर
हजुर पनि बोल्छ।
है पछि ल मिठी खाने पैसा दिनु पऱ्यो।
हेरेको
चिने जस्तो लाग्यो भन्छ।
ल
ल यो पक्कल ल खै पक्लिन यहाँ।
पक्रिन्छ नि।
ल
अब बस्नुहोस् है काका।
एकछिन मेरो माउरी आउँदैछ कि।
ए हुन्छ हुन्छ
ल अमेनीले पनि खुवाइदिनु। ल आमामा ल कक्कुले पनि लगाइदिनु भयो। ल हाम्रो बोजू आइपुग्नु भयो। जुजु बोजू त नानीको त मेरै बोजू पर्छ हो। ल काकाले लिएर आउनु भयो, बिस्तारै आउनु। हुन्छ हुन्छ।
हजुर, म त्यो त उता उद्घाटनबाट आएको थिएन भनेको, उद्घाटनबाट आएको छैन भने।
ल ल ल बिस्तारै आउनु बोजू, बिचरा बोजूले डर गरिराख्नु भएको थियो नि त अस्ति दिन आउँछु भने।
हुन्छ हुन्छ बिचरा
खुसी पो भयो त है, कक्कुलाई देखेर खुसी भयो है, जुजु बोजूलाई देखेर।
अलिअलि हुनु न भयो।
हुन्छ हुन्छ बोजू हुन्छ।
भयो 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 अब भयो भयो
ल ल ल आशीर्वाद पाउनु भयो बोजू।
भयो भयो भयो।
ल है भयो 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 है। हाँस्दैछ फेरि एकछिनमै झगडा गर्दै। ल नानाले पनि लगाइदिँदैछ है।
माथि गएर गर्नु हुँदैन, माथि लैजाऊ।
ल
ल ल
आमामामामा ल है ल है हेर्दैछ है।
आशीर्वाद दुई हातले दुई हातले एक हातले होइन।
ल उसको नानाले पनि खुवाइदियो। ल हामी घर परिवारभित्र बसेर उसलाई दस्तुरसँग भात खुवाइ गरिदियौँ हामीले उसको। अब चाहिँ उसको खोल्यो, अब उसले खानापिना खाने ठुलो मान्छे भयो अब त भाइ त है। भन्दैछ। ल ल भाइले के के खाएर ठुलो मान्छे भयो। ल
बेलुका कक्कुले दिएको नै बोलेको, कक्कुले दिएको भए हुरुक्कै हुन्थ्यो यस्तै बोलेको होइन।
ल बुबु खुवाइदियो उसलाई। अब चाहिँ अलिअलि खानापिना चल्दैछ हाम्रो यहाँ।
मेरो छोरीलाई पनि भोक लाग्यो पुरा।
ल हाम्रो छोरा एकछिन झगडा गरेर सुतेर फेरि उठ्दैछ है।
त्यहाँदेखि उसले चाहिँ नलेको कम्ती खायो, दिमाग
टिका त पाउडर दलाउनु भयो। ल बिस्तारै लिने काकाहरू। ल ल ल हुन्छ।
सीता भएन सीता
ल यो स्मृतिको
यो मेरो छोरीको
लु आमामा आज दिन त है खाना खाने पो भयो त हौ, मेरो छोरा त माम खाने पो भयो त हौ है। लु यो स्मृति नानाको खाना हो बाँड्दैछौँ घर परिवारभित्र। बिस्तारै खाना काका। ल ल ल ल खै बोजूहरूलाई पनि लगिदिइहालौँ। ल हाम्रो बोजूलाई खिर मैले बनाएको ल।
हामी खाँदैछौँ है आज।
पनाती पो है।
पनती, नातिको पनि पनती।
ल कस्तो भएछ बोजू?
मिठो भएछ। मिठो भयो।
मन पर्यो? अझै खान्छ भने थपिदिन्छु ल।
यति खान्छु।
यति खानुहुन्छ?
म पनि भयो खाँदैछु यति नै।
ल खाना ल्याइदिँदैछु बोजू ल। खानापिना बाँडिदिइहाल्छु। खिर कस्तो भएछ काका?
के दामी
मैले पकाएको।
केबाट सिकिस् हौ?
अस्ति गएको
फुपूले
फोन गर्दै के हाल्नु पो
गयो बाजे गयो टाटा।
यो छ, यो छ।
टोपीहरू लगाइदिनु पर्छ होला है।
ल अब
टोपी मोजा लगाइदिनु पर्छ यसलाई।
यसो गर्नु कमसे।
ल खानुहोस् बोजूहरू।
है नाति,
ल लिनु लिनु बिस्तारै। हजुर
भोलिदेखि त दिँदैन नि भात भनेको नि, अहिले खाइराख्नुपर्छ भनेको।
ल ल बिस्तारै खानुहोस्, के के चाहिन्छ भन्नु ल।
ल
ल ल्याइदिइहाल्छु। दाल भात। आमामा फेरि हो ऊ धनी भयो है आज। ओह सबैले घाम ताप्दै रहेछ है। आमामामा अब हामी खानुपर्छ, सक्यो ल। सँगै पर्वत काका तिमी म आमा होइन, तिमी म हो, पर्वत काका आमा छ पर्वत काका।
जाडो छ नि आमालाई पकाउँदै खाएको भन्छु नि।
ल हाम्रो बोजू पनि आइपुग्नु भयो आज।
त्यही त
ल सबजना घाम ताप्दैछ, हिउँदोको घाम ताप्दैछ हाम्रो छोरा हो आज त। उसलाई त है दसैँ छ, दसैँ दसैँ छ, दसैँ छ उसलाई।
आज मजा आयो है।
बाला छ बाला
ओ काका यहाँ हेर, खुसी भएर छ यता झन्।
हो। ल घरभित्रै सानो गऱ्यो अनि रमाइलो भयो। काकाहरू हुनुहुन्थ्यो हो, बोजूहरू हुनुहुन्छ यहाँ।
लुगाले चाहिँ हाम्रो सबै सकेर यहाँनिर लुगा भाँडा धुनुहुँदैछ दादाले, यहाँ म चाहिँ तताउँदैछु।
सक्यो अब हाम्रो टर्न होइन खाने।
अब हाम्रो टर्न खाने, सबैलाई सक्यो नि त अब दिएर भनेर।
तल त है कस्तो भयो खाना भाइ? दामी भयो, एकदम दामी।
नानी भात मामा कस्तो भयो? कस्तो भयो काका? ए आमालाई कस्तो भयो खाना? मिठो भयो? ग्रेभी हालिदिउँ आमा? ग्रेभी हालिदिन्छु ल।
उयो खान्छु।
टर्न सबले खाइसक्नुभयो, अब हाम्रो टर्न नि, दुईजनाको टर्न।
दुईजनाको टर्न अब है। भाइलाई यत्रो निकालिदिएको खानेकुरा।
ए भाइको पनि हामीले खाँदैछौँ नि, भाइको पनि यहाँनिर। तपाईँको यो लिनुहोस्।
लु मम्मीको फाइनल
आङ्गेले मामा खाइसकायो, त्यो लास्ट भयो नि त।
कति हुँदैछ। ल अब आज अब चाहिँ हाम्रो फाइनली आएर सबै साङसिङ गऱ्यौँ।
अब आमा पापा बाजे कक्कु कोप्पाको टर्न।
ल यता खक्खुको दर्रो हुँदैछ। राम्रो भयो, घरभित्रै खाली गरेको थियौँ हामीले।
मजा आयो।
तपाईँहरूलाई मैले भनिहालेको थिएँ हाम्रो भाइको मुख खालि जुठाउने भनेर भनेको थियौँ। अनि सानो दस्तुर अनुसारले हामीले मुख जुठायौँ, हामी घर परिवारभित्रै गऱ्यौँ। सो तपाईँहरूलाई देखाइहालेँ। आजको यो भ्लगलाई यतिमा एन्ड गर्छु। नानी सुत्यो, ओ खुसी छ आमा खानु पाएर है। के के मुखमा हाल्न तम्सी बस्थ्यो कि अब चाहिँ उसले पायो खानेकुराहरू के के खानु। तर अब फर्स्टमा चाहिँ हामी लिक्विड सेमी लिक्विड बनाएर दिन्छ।
आज खुसी छ फेरि।
अघि चाहिँ त्यो दस्तुरै गर्नु थियो र चाहिँ हामीले अलिअलि कडा कडा दिएको थियौँ, तर त्यो निकालिहाल्यो उसले, हामीले पनि निकालिदियौँ उसलाई त्यो जुठाएको खालि हो। आजको यो भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने like comment share and subscribe गरिदिनुहोस्। अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye. Bye bye. ल आमाले बाई गरिदिनु, दर्रो दिँदैछ है दाइले कक्कुले।
Bye bye.
ल पम्याङ्गी बाई बाई गरिदिनु, बाई बाई। यस्तो ल ओके बाई गाइस। लु है बेलुकाको भात खाँदैछ है, मुख बिगार्दैछ।
बसेर भन्नुहोस्
ल मिलेछ क्या
ल है आज दिन चाहिँ मामाम खाने भएको छ है हाम्रो भाइ सार्थक
ल
ले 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 फेरि फेरि फेरि
हाम्रो छोरा।
है नकल नपार।
फर्स्टमा चाहिँ उयो भयो कि अब बानी भयो उसलाई।
भोलिदेखि गर्ने। ओ चाहिँ रेडी पारिदियो दिन्छु ल आमा।
ल।
मैले सुताइदिँदै नि।
पानी त खान्छ त, पानी खुवाउ त भाइ।
पानी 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 पानी।
आमामा ल हौ अब
ल बेलुकाको खाना खाँदैछु 8 बजी भाइले।
आमामा ल हौ मिठो भयो।
कोपा कक्कोलाई खुवाइदिनु हुँदैछ है।